नमस्ते नमस्ते सबैजनालाई नमस्ते। यो भिडियोमा हामी विशेष गरेर 11 क्लासको लागि प्रोजेक्टाइल मोसन है, यो एकदमै अलमोस्ट स्योर क्वेसन हो। यो स्योरै क्वेसन भन्दा हुन्छ, स्योर क्वेसन लेखेँ ल मैले है। यो बोर्डको लागि, एनइबी बोर्डको लागि अलमोस्ट स्योर क्वेसन हो। म सँगै के जोड्छु भने यो प्रोजेक्टाइल मोसन 2D motion हो र यो मोसन भनेको तिमीहरूको यो 11 क्लासका भाइ बहिनीहरूको लाइफमा first time two dimensional motion deal गर्दैछ है, फर्स्ट टाइम हो। That's why it is very important in this level है, either plus 2 level or medical entrance level or engineering entrance level or IT entrance level or other paramedical entrance level है, जताततै यो प्रोजेक्टाइल मोस्ट इम्पोर्टेन्ट कन्टेन्ट छ। र यो म आज यो प्रोजेक्टाइलको भिडियो 1 है, दुईटा भिडियो बनाउँछु प्रोजेक्टाइलको। फर्स्ट भिडियो चाहिँ यो हो। पहिलो अब हामी कन्टेन्टतिरै जाउँ। प्रोजेक्टाइललाई पहिलो पोइन्टमा कसरी डिफाइन गर्ने त है, पहिलो पोइन्ट हो डेफिनेसन। ल थोरै थोरै जिस्ट वर्डहरू बुझ्दै जाउँ। ल डेफिनेसन, जुनसुकै बडीलाई तपाईँ स्पेसमा थ्रो गर्नुहुन्छ भने त्यो थ्रो गरेको स्पेस चाहिँ टु डाइमेन्सनमा मुभ गर्न पर्यो, त्यो भनेको एक्सवाई प्लेनमा मुभ गर्न पर्यो र त्यही अब्जेक्टलाई हामी प्रोजेक्टाइल भन्छौँ भने त्यो अब्जेक्ट जुन बाटोबाट जान्छ त्यो बाटोलाई हामी ट्राजेक्टरी भन्छौँ है। र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको यो प्रोजेक्टाइल मोसनमा तपाईँ ग्राभिटेसनल इफेक्ट बाहेक अरू हेर्नु हुँदैन है। म थोरै लेखिदिन्छु। A body thrown into space, body thrown into space which moves under the action of gravity alone, which moves under the gravity मात्रै छ है, under the action of gravity alone। ल हेर्नुहोस्, इन टु डाइमेन्सन पनि थपिदिनु न, अझै बेटर हुन्छ, इन टु डाइमेन्सनल स्पेस। ल क्लियर आयो, dimensional space, space is called projectile। भनेपछि के बुझ्नुभयो, जे थ्रो गर्नुहुन्छ थ्रो गरेको बडी चाहिँ किवर्ड कहाँ छ, किवर्ड यो कस्तो क्यारेक्टर बोक्ने यसले, ग्राभिटी अलोन, ग्राभिटीको मात्रै इन्फ्लुएन्समा मुभ गर्ने र टु डाइमेन्सनल स्पेसमा मुभ गर्ने, यो क्यारेक्टर बोकेको थ्रो गर्ने जुनसुकै अब्जेक्टहरू प्रोजेक्टाइल हुन्। एउटा पोइन्ट यो बुझ्नु होला। र दोस्रो पोइन्टमा ट्राजेक्टरी भनेको के हो, यसलाई पनि डिफाइन गरिहाल्नुहोस्। ट्राजेक्टरी जुन बाटोबाट प्रोजेक्टाइल मुभ गर्छ नि त्यो पाथ, हामी हिँड्ने बाटोलाई रोड भन्छौँ नि हामी, त्यस्तै प्रोजेक्टाइल हिँड्ने बाटो हो क्या यो। The path followed by the projectile, path followed by the projectile, followed by the projectile, by the projectile during its motion, projectile during its motion, its motion. Complete note हुन्छ है यो, कट कट मेथड हो। Motion is called trajectory, बाटो रहेछ ल, ट्राजेक्टरी। ल यति भएपछि भइहाल्छ। अब यो प्रोजेक्टाइलको टाइप्स छ ल, टाइप्स दुईटा टाइप्स छ। एउटा टाइप्स हो तपाईँ हाइटबाट होरिजेन्टल्ली थ्रो गर्ने, त्यस कारणले त्यो प्रोजेक्टाइललाई हामी भन्छौँ होरिजेन्टल प्रोजेक्टाइल। डिल गर्छौँ ल वान बाई वान डिटेलमा। होरिजेन्टल प्रोजेक्टाइल है त। प्रोजेक्टाइल भनेको बडी हो भन्ने त बुझिसक्नुभयो, एउटा यो रहेछ। दोस्रो angular projectile or oblique projectile, angular or oblique projectile. यसलाई हामी अर्को भिडियोमा डिल गर्छौँ ल। यो अब्लिकलाई, एङ्गुलरलाई अथवा अब्लिक प्रोजेक्टाइललाई भिडियो टाइप 2लाई हामी नेक्स्ट भिडियोमा डिल गर्छौँ। र आज हामी डिटेलमा यो टाइप फर्स्ट अथवा होरिजेन्टल प्रोजेक्टाइल पढ्छौँ, की नोट्स बनाउँछौँ, न्युमेरिकल गर्छौँ, सबै गर्छौँ है ल। ल अब जानुस् होरिजेन्टल प्रोजेक्टाइल, अर्को कलर हालौँ है, होरिजेन्टल प्रोजेक्टाइल है त। होरिजेन्टल प्रोजेक्टाइल के गर्ने रे? अब्जेक्टलाई कुनै एउटा पार्टिकुलर टपबाट, पार्टिकुलर हाइटबाट होरिजेन्टल्ली थ्रो गर्ने। त्यही भएर यसलाई होरिजेन्टल भने हो। तपाईँ घरको माथि जानुभयो, आफ्नो घरको माथि, सुन्नु है, ध्यान दिएर सुन्नु है, घरको माथि जानुभयो, यो तपाईँको घरको हाइट भयो, यहाँ पुग्नुभयो तपाईँ टपमा, तपाईँले हातमा एउटा अब्जेक्ट लिनुभयो र त्यो तपाईँ गएको घरको हाइट चाहिँ हो याच हो, ध्यान दिनु ल, याच हो। अनि यो अब्जेक्टलाई तपाईँ तल फाल्नुभयो भने त त्यो प्रोजेक्टाइलै हुँदैन नि, 1D भयो नि त। माथि फाल्नुभयो भने त्यो पनि प्रोजेक्टाइल नै भएन नि, 1D नै भयो नि त। त्यस कारणले तपाईँ टु डाइमेन्सनल मोसन डिल गर्न खोज्दै हुनुहुन्छ। त्यस कारणले यो अब्जेक्टलाई तपाईँ कसरी थ्रो गर्ने हेर्नुहोस् त, टाइटल होरिजेन्टल्ली। ल सिधा होरिजेन्टल्ली थ्रो गर्नुभयो भने त होरिजेन्टल्ली you भेलोसिटीले थ्रो गर्नुभयो भने त सिधा जाँदैन, सिधा त जाँदैन, यसरी सिधा त जान्न, कता जान्छ त? अर्थले यसलाई तल तानिदिन्छ है, अर्थले बिस्तारै बिस्तारै यसलाई तल तानिदिन्छ र पाथ यस्तो बनाइदिन्छ है, ध्यान दिनु होला है, पाथ यस्तो बनाइदियो। अझै यो भर्टिकल जस्तो भयो, अझै राम्रो आएन, यसलाई अलि राम्रो बनाऊ, यसरी गयो, अलि ठुलै बनाऊँ न, यसरी गयो है त। यो बाटोको नाम के रहेछ? यही बाटोको नाम हो ट्राजेक्टरी। अब ध्यान दिनुपर्ने कुरो के छ भने यो अब्जेक्टलाई तपाईँले यो टपबाट थ्रो गर्दा होरिजेन्टल डिरेक्सनमा त अर्थले त तान्दैन, अब्जेक्टलाई तपाईँको हातबाट फुत्क्यो भने सिधा अगाडि मुभ गर्छ र तल पो जान्छ नि त त्यो। त्यसको मतलब हो भर्टिकल डिरेक्सनमा मात्रै अर्थको इफेक्ट छ, होरिजेन्टल डिरेक्सनमा इफेक्ट छैन, यो बुझ्नुपर्छ। हेर्नुहोस् है, अहिले मैले यहाँ पोइन्ट बनाउँछु, फलोइङ नोट्स त हाम्रो छँदैछ त टेन्डेन्सी। त्यस कारणले यहाँबाट जाँदा जाँदै बाटोको टी टाइममा आफ्टर टाइम टी यो प्रोजेक्टाइलको पोजिसन आइडेन्टिफाई गर्नुहोस्। Let's say PXY be the position हो है, पोजिसन हो ल यो प्रोजेक्टाइलको। मैले के भने रे, यहाँबाट जाँदाखेरि अर्थले त होरिजेन्टलमा इफेक्ट गर्दैन, उता तान्दैन, तपाईँ हातबाट फुत्किएको अब्जेक्ट होरिजेन्टल्ली जाँदैन। त्यसको मतलब हो होरिजेन्टल भेलोसिटी नो चेन्ज। दुईवटा भेलोसिटी छ क्या, हरेक पोजिसनमा दुईवटा छ, हरेक पोजिसनमा दुईवटा डिस्प्लेसमेन्ट छ। यहाँबाट जाने बित्तिकै यहाँबाट हेर्नु है, ध्यान दिएर हेर्नु, सिधा जाँदैन नि त, यता जाने बित्तिकै यहाँ पुग्यो भने भर्टिकल्ली कति तल आयो, ऊ यो हो, यो हो भर्टिकल हाइट। होरिजेन्टल कुन हो, यो हो। त्यस्तै भेलोसिटी के छ, दुईवटा छ, ए यतापट्टि होरिजेन्टल छ नो चेन्ज, भर्टिकल छ युवाई। हरेक पोजिसनमा यहाँ आउनुभयो भने डिस्प्लेसमेन्ट यहाँ छ एक्स, यो why displacement, यो भेलोसिटी भेलोसिटी, यो पोजिसनमा आउनुभयो भने velocity velocity, displacement X, vertical height Y. ए यसको मतलब हो टु डाइमेन्सनल मोसन त्यति बेला हुन्छ जति बेला त्यो थ्रो गरेको अब्जेक्टले हरेक प्यारामिटरहरू डबल डाइमेन्सनमा डिल गर्दै गएको हुन्छ। त्यसको मतलब एक्सतिर पनि डिस्प्लेसमेन्ट छ, वाइतिर पनि छ, एक्सतिर नि भेलोसिटी छ, वाइतिर नि भेलोसिटी छ भन्न खोज्या हो। दुइटै एक्सिसमा त्यसको क्यारेक्टरिस्टिक्स फिचर्सहरू छन्। ल यहाँबाट तपाईँले स्टार्टिङमा त भर्टिकल्ली जिरो भेलोसिटीले थ्रो गरे हो, त्यसको मतलब के, होरिजेन्टल्ली थ्रो गरे हो, भर्टिकल्ली छैन। लु यो पिएक्सवाईको मिनिङ के, होरिजेन्टल डिस्प्लेसमेन्ट एक्स हो, भर्टिकल डिस्प्लेसमेन्ट यो जिरो नलेखे नि हुन्छ ल, जिरोले कन्फ्युजन बनाइदियो तपाईँहरूलाई। भर्टिकल डिस्प्लेसमेन्ट अर्को कलरले हालौँ, वाइ छ भनेको टी टाइममा कहाँ पुगेको, पिएक्सवाईमा पुगेको। त्यहाँ पुग्दा भेलोसिटी एक्सतिरको युएक्स भयो, वाइतिरको युवाई भयो, डिस्प्लेसमेन्ट एक्स भयो, होरिजेन्टल भर्टिकल why भयो। ल अब थोरै इन्फर्मेसनलाई कलेक्ट गरिदिनुहोस् ल। Here a projectile is thrown. ल प्रोजेक्टाइल is thrown, thrown कहाँबाट फाल्नु भएको छ, थ्रोन फ्रम the top है त, from the top of height h with horizontal velocity u, with horizontal velocity. यो अलि मेरो त्यो उसले मेट्छ कि जस्तो लाग्यो है, म यसलाई फेरि रिराइट गर्छु ल, त्यो मेरो त्यो भिडियोवाला ठ्याक्कै यहीँनिर छ, यसले छेक्छ कि जस्तो लाग्यो, अलि तल लेखौँ, अलि तल लेखौँ, तपाईँहरूलाई पढ्न गाह्रो होला। हियर यति भए छेक्दैन। A projectile is thrown, projectile is thrown कहाँबाट फाले, from the top of height h, from the टप अफ, नोट मजाले बनाइदिन्छु, पढ्नु होला। Top of height h, height h with velocity, with horizontal velocity u, horizontal velocity u, velocity u। ल फलोइङ नोट्स भन्नु ल, फलोइङ नोट्स, नोट पढ्दै जाने। किन मैले यसो गरेको छु तपाईँहरूलाई यो स्टाइलमा पढ्नुभयो भने भोलि तपाईँ मेडिकल इन्ट्रान्स पढ्नुपर्ने होला, इन्जिनियरिङ इन्ट्रान्स पढ्नुपर्ने होला, आइओई, आइओएम, IT है, आइओएसटी, अनि गएर पारामेडिकलकाहरू सबैमा काम लाग्छ क्या। त्यो प्याटर्नले गइराखेको छु म। पहिलो नोटमा एच कम्पोनेन्ट, एच भने होरिजेन्टल है, H component of velocity is always constant, component of velocity is always constant है। किन यो एमसिक्यू हो, सोधिहाल्छ। अलवेज कन्स्ट्यान्ट, किन कन्स्ट्यान्ट? अर्थको इफेक्ट छैन। That is UX भनेको जहिले पनि यु हुन्छ, which is constant. कारण के, तपाईँ हातबाट खसेको पेन त सिधा अगाडि कुद्दैन नि त, तल जाने हो नि त, रिजन त्यही हो। त्यस्तै मैले धेरैचोटि नै भनिसकेको छु, भिडियो अगाडिदेखि पढ्दै हुनुहुन्छ भने हामी जनरल साइन्स, नेचुरल साइन्स पढ्दैछौँ। फिजिक्स भन्ने वर्ड नै फिजिका भन्ने ग्रिक वर्डबाट आएको हो। फिजिका भन्ने ग्रिक वर्ड, यसको डिक्सनेरी मिनिङ नै नेचर हो। त्यस कारणले हामी नेचरको स्टडी गर्दैछौँ क्या। नेचुरल फेनोमेननहरूलाई सिस्टमेटिकल्ली हामी स्टडी गरे हो। ल भर्टिकल कम्पोनेन्ट के हुन्छ हेर्नुहोस्, यहाँ त हातबाट खसेपछि अर्थले बिस्तारै तल तल तान्दै जान्छ नि त बढी, त्यसको मतलब vertical component of velocity goes on increasing रहेछ। Vertical component of velocity goes on increasing, velocity goes on increasing. ल हेर्नुहोस्, कारण के, due to effect of earth है त। त्यसको मतलब हो युवाई इन्क्रिजेज। ल पोइन्ट थ्रीमा जान्नुहोस्। अब ट्राजेक्टोरी डिफाइन के अरे क्यालकुलेट गर्ने है। ट्राजेक्टरी भनेर लेखेँ। ट्राजेक्टोरीलाई के भने अरे हामीले डेफिनेसन, पाथ फलोड हो नि त, पाथ फलोड हो, डेफिनेसन यति हो। केले फलो गरे? बाई प्रोजेक्टाइल बडीले, थ्रो गरेको बडीले जुन पाथ फलो गर्छ त्यसैलाई हामी ट्राजेक्टरी भन्ने हो। ल यहाँ हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म जाँदा त्यो पिएक्स अलिक बोर्ड माथि सारौँ ल, यही समस्या हुन्छ, फिगर अर्को ड्र गर्न पर्ने स्थिति आउँछ, म सानो सानो बनाउँछु ल। हेर्नुहोस् त यस्तो थियो, यहाँ साइडमा हेर्नु, यसरी गएको थियो यी, यसरी हेर्नु है, यो दुई तिनचोटि त मै बनाउँछु, बनाउँदा बनाउँदै कण्ठ हुन्छ तपाईँलाई। यो होरिजेन्टल थियो यु, अनि यहाँनिर याक्स थियो, ध्यान दिनु, यो पोइन्ट पी थियो, याक्स वाइ थियो कोअर्डिनेट त्यसको, यति डिस्टेन्स why थियो, टोटल हाइट एच थियो, यति त हो। त्यसो भने यो बाटो हामीले झिक्न खोजेको हो क्या, हेरी यो बाटोको नेचर ट्राजेक्टरीको। त्यसको लागि एच मोसन युज गर्नुहोस् ल। एच भने होरिजेन्टल मोसन, होरिजेन्टल मोसनमा जहिले पनि के हुन्छ भनिसक्यौँ पोइन्ट वानमा, भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। त्यसो भने फर्मुला उयो हालिदिनु नि त, velocity is equal to displacement, distance लेखेँ ल, डिस्प्लेसमेन्ट बाई टाइम। लु भेलोसिटी कति छ अरे होरिजेन्टलमा? यो अभियसली तपाईँ कन्स्ट्यान्ट you छ, डिस्टेन्स कति कभर गरे हो त टी टाइममा? हेरी टी टाइममा त यहाँ आइपुग्यो हो, त्यसको मतलब होरिजेन्टल हेर्दा यो एक्स भयो, यो एक्स भयो, horizontal displacement x time t, this gives time is equal to x by u। ख्याल गर्नुपर्ने कुरा चाहिँ where PXY is the position, clear गरिदिनुहोस्, छुट्ने बित्तिकै क्लियर गरिदिइहाल्नुहोस्। PXY be the position, be the position in time t, position in time t सकिहाल्यो। ए ल यो होरिजेन्टल भयो। अब भर्टिकल अर्को कलरले हेरौँ है। Vertical motion, V motion, V मोसनमा त भेलोसिटी बढ्दै गएको छ कन्टिन्युसली, पोइन्ट टूले त्यही भन्छ। त्यस कारणले velocity is equal to displacement by time यो फर्मुला हाल्न पाउनु भएन, नपाउने रिजन थियो त्यो। त्यस कारणले यो फर्मुला युज गर्नुहोस् ल, h is equal to ut plus half gt square। ल डाटा हालिदिउँ त ल। भर्टिकलमा स्टार्टिङ हेर्नु त, यो पोइन्टमा त तपाईँले स्टार्टिङमा त होरिजेन्टली थ्रो गर्नुभयो नि त, त्यस कारणले स्टार्टिङमा भर्टिकल हेर्दा त जिरो भयो नि त।
त्यसको मतलब हो भर्टिकल, इनिसियल भर्टिकल चाहिँ जिरो रहेछ है। यो एच भने कति तल आयो अरे? वाइ तल आयो टी टाइममा। यु भनेको 0 into t plus 1 by 2 gt square. This is equal to 1 by 2, यो फर्स्ट टर्म जिरो भयो, जी टी भने माथिबाट हालिदिनु त एक्स बाई युको होल स्क्वायर। के पाउनुभयो भन्नु न? Y is equal to g by 2 u square times x square. यसको मतलब के हो त? Y is equal to ax square, where त मैले लेखेको ए के हो हेर्नुहोस् त, ऊ यो जीलाई लेखिरहेको छु मैले, वेयर ए को भ्यालु मैले कति, यो ब्राकेटेड टर्म हो क्या, g by 2 u square which is constant. त्यसो भने त्यो इक्वेसन, यो इक्वेसन के को हो त? अभियसली भनिदिनुहुन्छ this equation is the equation of parabola, होइन त? Hence this is the, conclude गर्नुहोस्, this is the standard equation of parabola, standard equation of parabola, पाराबोलाको standard equation हो। So the trajectory is parabolic in nature. Trajectory is parabolic in nature. लु पोइन्ट थ्रीमा पाराबोला प्रुभ गर्नुहोस् भन्छ, त्यति गरिदिनु होला है। अब नोट फोरमा तपाईँलाई बहुत इम्पोर्टेन्ट कुरो छ, इक्वेसन दिन्छ है, यो क्वेसन दिन्छ, न्युमेरिकल हो है यो, यसलाई म फर न्युमेरिकल भन्छु ल, अथवा अहिले लास्टमा गरौँला, पहिला टाइम अफ फ्लाइट झिकौँ अनि लास्टमा गरौँला टाइम अफ फ्लाइट। ध्यान दिनु ल, टाइम अफ फ्लाइट भनेको के हो? फ्लाइट भनेको उड्ने टाइम हो नि त हामीले बुझेको। जस्तो तपाईँको हातबाट यहाँ ध्यान दिनु, फेरि फिगर बनाएँ, यहाँबाट होरिजेन्टल्ली तपाईँले 4 बजे थ्रो गर्नुभयो, यो यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ, यहाँ ग्राउन्डमा पुग्यो। ग्राउन्डमा पुग्दा 4 बजेर 2 मिनट गयो भने त्यो 2 मिनटको इन्टरभलमा प्रोजेक्टाइल कहाँ छ त? हावामा छ नि त, उडिराखेको छ नि त, यहाँ छ नि त। हामीले यसैलाई हामी यसलाई एक्स, यसलाई वाइ, यसलाई टाइम टी बनाएर डिल गरिरहेका छौँ। भर्खर 3 चोटि बनाइसक्यौँ फिगर। मतलब 4 बजे यहाँबाट थ्रो गरेको, 4 बजेर 2मा यहाँ पुग्यो भने यो 2 मिनटको इन्टरभल कहाँ छ अरे? हावामा छ। त्यही हावामा हुने टाइमलाई हामी फ्लाइट भन्ने हो क्या। अब डिफाइन गरिदिनुहोस् एक line, time interval to remains the projectile in air है। Time interval to remains projectile in air, remains projectile in air, यति हो। किवर्ड खोजेर पढ्नु, धेरै लेख्न पर्दैन। Time interval to remains projectile in air. ल कसरी झिक्ने त? युज, फेरि अघिको फर्मुला हालिदिनु न, h equal to ut plus half gt square. तर ध्यान दिनुपर्ने कुरा के छ यहाँ, यहाँदेखिको यहाँसम्म आइपुग्ने चाहियो। टोटल हाइट कति डट हुन्छ अहिले? एच नै हुन्छ। टाइम चाहिँ अहिले कति हुन्छ? क्यापिटल टी हुन्छ। हाइट is equal to, ध्यान दिनु होला, हाइट is equal to अघि पो वाइ थियो त, अहिले त एच छ। Time is equal to capital T हो। यही क्ल्यु ल्याएर हालिदिनुहोस्, सिद्धिहाल्छ। यति हालिदिनु भयो भने यो एच भयो, यो टर्म जिरो भइहाल्यो अघि जस्तै, जिरो इन्टु क्यापिटल टी है त, टीको ठाउँमा क्यापिटल टी हाल्न पर्यो, भर्टिकल भएर जिरो प्लस प्लस है, यो इन्टु लेख्न आइहाल्यो, प्लस 1 by 2 gt square. ल क्रस मल्टिप्लाई गरिदिनुहोस् त, 2 h by g is equal to t square. Finally t is equal to के पाउनुभयो? 2 एच बाई जीको रुट। यो के रहेछ अरे? टाइम अफ फ्लाइट रहेछ है, टाइम अफ फ्लाइट। यो हो इक्वेसन टाइम अफ फ्लाइट। अब ध्यान दिनुपर्ने कुरा के, यसरी फर्मुला बुझिसके पछाडि हामी के गर्छौँ? नोट्स बनाउँछौँ नि त दुईवटा। ए हाम्रो त पुरानै टेन्डेन्सी हो है, नोट्स बनाउने, मसिनो क्वेसन डिल गर्ने। एक नम्बरमा रिकल सेक्सन हुन्छ नि, त्यो भनेको टाइम अफ फ्लाइट जस्ता तस्तै भने हो रिकल भने टाइम अफ फ्लाइट रिकल गर्ने is equal to t is equal to 2 h by जीको रुट। अब ध्यान दिनुहोस् ल, यहाँबाट प्रोजेक्टाइललाई तपाईँले थ्रो गर्नुभएको छ, होरिजेन्ट यसरी तल गइरहेछ, फर एभर तल गएको छ, यो माथि भन्ने कुरो छँदै छैन कुनै पनि ठाउँमा, सधैँ तल जान्छ भने त्यो टाइमलाई टाइम अफ डिसेन्ट पनि भन्छ ल। देयरफोर टाइम अफ फ्लाइट भन्नु नै के रहेछ? टाइम अफ डिसेन्ट रहेछ है, डिसेन्ट रहेछ। न्युमेरिकललाई है यो डिसेन्ट इजकल टु कति रहेछ त? 2h by जी रहेछ। ल अब नोट कतिमा पुग्यौँ हामी? नोट 4 होला होइन, ए नोट 5मा। अब होरिजेन्टल रेन्ज हेरौँ ल। नोट 5मा होरिजेन्टल रेन्ज, अर्को कलर हालौँ है, होरिजेन्टल रेन्ज, होरिजेन्टल रेन्ज। लो होरिजेन्टल भन्ने वर्डबाटै बुझ्नुहोस् त, प्रोजेक्टाइल के भएको छ? यहाँबाट तल तल जाँदा ध्यान दिनु ल, जति तल जान्छ त्यति होरिजेन्टल पनि बढे, भर्टिकल पनि बढे, यो हो नि त भर्टिकल। यहाँ पुग्दा अझै होरिजेन्टल बढ्यो, यी हेर्नुहोस् भर्टिकल पनि बढ्यो, यी माथिदेखि नै हो है। त्यसको मतलब ग्राउन्डमा हिट गर्दा सबभन्दा म्याक्सिमम होरिजेन्टल डिस्टेन्स जति ट्राभल गर्छ त्यही हिटिङ पोजिसन हो क्या यो। Distance between foot of tower and the position of hitting भने पनि भयो, अथवा म्याक्सिमम होरिजेन्टल डिस्टेन्स भने पनि भयो है। The maximum बुझिहाल्नुभयो होला, यो फुट यो हिटिङ पोजिसन है, त्यो दुईवटा बिचको डिस्टेन्सलाई, अथवा त्यो भन्नु नै के हो त? Maximum horizontal distance, horizontal distance यसैलाई हामी भन्छौँ। एउटा कुरो छुटिहालेछ, यहाँ नोट बनाउँदै थिएँ अघि, भन्छु यहाँ भन्छु भन्दै थिएँ, एउटा पोइन्ट छुटिहालेछ, इम्पोर्टेन्ट पोइन्ट थियो। यो रेन्जलाई कभर गरौँ ल, नछुटाउँ ल, यो त लेखिहालौँ ल, नछुटाउँ, एमसिक्यूहरूमा सोध्छ। दुईमा हेर्नुहोस् त, यो टाइम अफ फ्लाइट त मासमा इन्डिपेन्डेन्ट छ नि त, ठुलो सानो जुनसुकै बडी थ्रो गर्नुहोस् दुइटै सँगै पुग्छ यहाँबाट है। घरको टपमा जानुहोस्, एउटा ठुलो बडी फाल्नुहोस्, एउटा सानो बडी फाल्नुहोस्, सँगसँगै ग्राउन्डमा पुग्छ। कागज र आइरन कुन पहिला पुग्छ भन्नु, क्वाइन एन्ड फेदर भनेर पढ्नु भएको थियो नि, त्यस्तै हो। हामीले एयरको इफेक्ट हेरेको छैन, त्यस कारणले both heavier and lighter body will reach, both heavier and lighter दुइटै सँगै है, lighter bodies will reach the ground together, will reach the ground together, to ground together. कति बेला ख्याल गर्नुपर्ने पोइन्ट, सेम भेलोसिटी त फाल्न परिहाल्यो, if u is equal to same and h is equal to same, कति बेला ख्याल गर्नुपर्ने, if the air resistance is neglected है, if the air effect is neglected हो। यो पोइन्ट बहुत इम्पोर्टेन्ट छ क्या, त्यही भएर छुटेकोलाई मैले कभर गरिदिएको है। म यो छुटाइदिन्न, 100% मोडल क्वेसन बनाइदिन्छु, मोडल एन्सर बनाइदिन्छु, पढ्नु होला है। जनरल साइन्सको यो नेचुरल साइन्सको टेन्डेन्सी भनेको टिचर एज अ फेसिलिटेटर हो, त्यस कारणले पोइन्ट 5मा गएँ म, अघि अहिले लेखेर नि मेटेको, होरिजेन्टल रेन्जतिर गएँ बल्ल। होरिजेन्टल रेन्ज are यो भनेको के अरे, अघि अलिकति लेखेर नि मेटेको थियौँ नि हामीले, म्याक्सिमम होरिजेन्टल डिस्टेन्स जुन हो त्यसैलाई हामी होरिजेन्टल रेन्ज भन्छौँ। म्याक्सिमम होरिजेन्टल डिस्टेन्स है, डेफिनेसन यति हो, maximum horizontal distance covered by projectile, distance covered by projectile during motion, covered by projectile during the motion, during motion यति लेखे हुन्छ ल। अथवा distance between the foot of tower and the position of hitting, अघि पनि भने हो। अब कसरी झिक्नुहुन्छ त, सिम्पल छ ल। त्यो भनेको होरिजेन्टल मोसन युज गर्नुहोस्, याच मोसन। याच मोसनमा जहिले पनि के भन्दैछु म, भेलोसिटी कन्सटेन्ट हुँदा एउटा मात्र फर्मुला हुन्छ भनेको छु, त्यो हो velocity is equal to displacement by time, displacement by time है त, डिस्प्लेसमेन्ट बाई टाइम। ल हालिदिनु न, भेलोसिटी कति हो होरिजेन्टलमा, नो चेन्ज, धेरैचोटि फिगर ड्र गरेर भनिसकेँ, होरिजेन्टल नो चेन्ज।
डिस्प्लेसमेन्ट कति? Are. Time कति? Flight T. त्यसो भने are equal to कति पाउनुभयो? युटी। टीको भ्यालु ल्याएर अगाडिबाट राखिदिनुहोस्, R equal to U 2h by जीको रुट। ल, यो भयो horizontal range of the projectile है। यो एक्सप्रेसन रहेछ। This is the equation of, छोटो बनाइदिए, सजिलो बनाइदिएछु, पढ्नु होला। This is the expression of horizontal range है, एक्सप्रेसन अफ एच रेन्ज। ल, अब पोइन्ट कतिमा पुग्यौँ हामी? सबै कभर गर्ने है, केही पनि नछुटोस् है, 100% है। यो 6 नम्बर होइन र? यो 6 नम्बर है, 4 5 रहेछ, ठिक छ। ल, अब 6 नम्बरमा जाउँ, Final velocity on hitting the ground है। पोइन्ट 6मा यो चाहिँ एनइबीलाई सोध्दैन, इन्ट्रान्सको लागि हो है। 6 पोइन्ट चाहिँ फाइनल सबै पढ्नु है, एकदम सबै मैले यस्तो घेरा बनाइदिएको छु, सबै एक्जाममा परिहाल्छ। Final velocities on hitting the ground है, अन हिटिङ the ground, ग्राउन्डमा हिट गर्दाको भेलोसिटी के हुन्छ है त? दुईवटा हुन्छ नि त, दुईवटा भेलोसिटी हुन्छ नि, एक्सतिर र वाइतिर दुईवटा भेलोसिटी हुन्छ, दुइटै खोजौँ ल। हेर्नुहोस् है, फेरि एकचोटि फिगर ड्र गर्न पनि आवश्यक देखियो। यहाँ हेर्नु होला, थोरै थोरै बनाउँछु। यसरी फाल्या हो, यी यहाँ आयो, यहाँ आउँदा यसको होरिजेन्टल भेलोसिटी यो हो, UX no change, vertical UY। यी ध्यान दिनु ल, यो रिजल्ट्यान्ट युआर अनि रिजल्ट्यान्टले एक्सतिर बनाउने एङ्गल थिटा, सुन्नु है ध्यान दिएर, यो पोजिसन हो नि त हिटिङ। हिटिङ पोजिसनमा जहिले पनि यो एच हो, जहिले पनि के हुन्छ अरे, जहिले पनि एच कम्पोनेन्ट नो चेन्ज भने हो नि त। यी H component of velocity no change, H component of velocity is same, velocity is same. त्यो भनेको के रहेछ त? युएक्स भनेको यु नै हुँदो रहेछ, नो चेन्ज। ध्यान दिनुहोस्, यी एउटा बक्समा हालिदिइसकेँ मैले। भी कम्पोनेन्ट कसरी खोज्नुहुन्छ त नि? भी कम्पोनेन्ट अफ भेलोसिटी। ल, भेलोसिटीको भी कम्पोनेन्ट कसरी खोज्ने? V square equal to U square plus 2GH। हेर्नुहोस्, यहाँनिर भर्टिकल सुरुमा त जिरो थियो भने भनेको छु म। त्यसो भने यहाँ आइपुग्दा कति भयो? युवाई भयो स्क्वायर, यो जिरो प्लस 2G, हाइटको ठाउँमा हेर्नु त एच नै ड्रप गरिराखेको छ। त्यसो हो भने युवाईको भ्यालु कति पाउनुभयो? Root over 2GH। हेर, यहाँबाट भर्टिकलतिरको स्टार्टिङ जिरो, यहाँको युवाई हाइट तल तल यसरी आउँदा हाइट कति आयो? यति हाइट तल आयो। बुझ्नु होला है। त्यही भएर सुरुमै भनेको छु, यो 2D motion हो, दुईवटा एक्सिसमा तपाईँ माइन्डले क्याच गर्नुपर्छ, दुईवटा एक्सिसतिर हेरिरहनुपर्छ, एक्सतिरको। त्यही भएर होरिजेन्टल भर्टिकल भन्दा मैले कारण यो हो। अब दुइटै भेलोसिटी पाउनुभयो ल, के के पाउनुभयो? युएक्स र युवाई पाउनुभयो। युएक्स सेम हुँदो रहेछ, युवाई 2GH हुँदो रहेछ। अब रिजल्टेन्ट भेलोसिटी कति त? रिजल्टेन्ट भेलोसिटी जहिले पनि भेक्टर रुल युज गर्नुहोस्। युआर भनेको के हो? Root over UX square plus UY square, resultant भेलोसिटीको component. UX भने कति? You square plus युवाई भने यसैको स्क्वायर त हो नि, 2GH को होल स्क्वायर। यो रहेछ रिजल्टेन्ट भेलोसिटी। अब एङ्गल पनि चाहिन्छ ल। एङ्गल मेड बाई रिजल्टेन्ट युआरले कति बनाउँछ? कसरी झिक्नुहुन्छ त यो? Tan theta equal to P by B। हेर्नुहोस्, उयो एङ्गल त हो, यहाँ प्यारलेलोग्राम ल बनाएर, यी प्यारलेलोग्राम बनाएर यो थिटा हो, यो पर्पेन्डिकुलर भयो, यो बेस भयो। त्यसो भने पर्पेन्डिकुलर भनेको त यो साइड हो नि त, यो साइड भनेको यता लिएर आउनुहोस्, युवाई भयो, युवाई बाई बेस भनेको युएक्स भयो। भनेपछि फाइनल्ली के पाउनुभयो? सक्यो काम है। फाइनल्ली एउटा पनि बाहिर पर्दैन है। थिटा इक्वल टु, एकदम ध्यान दिएर पढ्नु होला, एउटा क्वेसन बाहिर पर्दैन यसबाट, युवाई बाई युएक्स। ल, यति भएपछि भेलोसिटी पनि भयो।
म तपाईहरुलाई यो सबैलाई कभर गर्ने गरी एउटा न्युमेरिकल पनि म सबैलाई कभर गर्ने गरी एउटा न्युमेरिकल सेक्सन पनि लिएर आइराखेको छु है, यही भिडियोमै गर्ने ल। यो टाइपको न्युमेरिकल है, न्युमेरिकल एउटा क्वेसन गर्छु सबै कभर हुने गरी। A ball is thrown, question लेखौँ ल पहिला। A ball is thrown, ball is thrown horizontally, thrown horizontally, horizontally, horizontally from the top of cliff with velocity, with velocity, with velocity, एउटै भए भइहाल्छ यो। Velocity 10 meter per second from the top of cliff, from the top of cliff. ल टपबाट थ्रो गरियो हैन। The height of the cliff is 45 meter. The height of cliff is 45 meter. Height of cliff is 45 meter. Calculate, ल क्यालकुलेट गर्ने ल। क्यालकुलेट वानमा time of flight, time of flight, flight झिक्नुस्। सेकेन्डमा के झिक्नुस् भनेको छ? होरिजेन्टल रेन्ज अथवा distance of cliff from the ball on hitting the ground, त्यो भनेको होरिजेन्टल रेन्ज है। अघि आइसक्यो, यसलाई म होरिजेन्टल रेन्जै लेखिदिन्छु। Horizontal range, horizontal range, horizontal range र थर्डमा हो final velocity on hitting the ground, final velocity on hitting the ground, on hitting the ground. ल सर पढ्नुहोस् क्वेसन। न्युमेरिकल सल्भ गर्नुभन्दा पहिला न्यु थ्योरी राम्रो बुझ्नु होला, लेखेर पढ्ने बानी लाउनु होला। हिजो आज केटाकेटी लेखेर पढ्दै पढ्दैन, सक्दैन, अनि कारणै त्यही हो, लेखेर लेख्ने अल्छी गर्छ अनि लेख्न हुँदैन, लेखेर पढ्नुपर्छ। ल इनिसियल भेलोसिटी हेर्नुहोस् त, यहाँ 10 तिर आइ होरिजेन्टल्ली 10 मिटर पर सेकेन्ड। हाइट दिइरहेछ हेर्नुहोस् त, height is equal to 45 meter, 45 meter. ल वानमा के मागे हेर्नुहोस् त, टाइम अफ फ्लाइट टी हो नि त, टी is equal to use भनौँ, एकैचोटि हुन्छ। Use T is equal to use time of flight T is equal to के थियो फर्मुला? 2h by जीको रुट। ल क्यालकुलेटर चलाउने जिम्मा तपाईँको है। 2 इन्टु एच भने 45 बाई जी भने 10। लु डट डट डट, युनिट पटक्कै लेख्दैन बच्चाहरूले, युनिट लेख्नु सल्भ गरिसके पछाडि है, युनिट छुटाउनु पाउँदैन, मार्क्स जान्छ। त्यस्तै होरिजेन्टल रेन्ज दोस्रो फर्मुला हो एच रेन्ज। एच रेन्जको फर्मुला के हो? युज रेन्ज is equal to के हो formula? U times 2h by जीको रुट। डाटा हालिदिनुहोस्, यु भने 10 इन्टु 2h by जी भने माथि झिकिसक्नु भएको छ, 2h by जी नै राख्दै यी झिकिसक्नु भएको छ, डट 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 मिटर। थर्डमा फाइनल भेलोसिटी, अब यसलाई चाहिँ अलिकति खेल्नुपर्छ ल फर्मुलामा। फाइनल भेलोसिटी हेर्नुहोस् त, for final velocities, final भेलोसिटिजको लागि जहिले पनि युएक्स के हुन्छ भने कन्सट्यान्ट हुन्छ भने हो नि त, त्यो भने माथि दिएकै छ 10 मिटर पर सेकेन्ड। युवाई कति हुन्छ भने अरे 2gh को रुट भने हो, डाटा हालिदिनुहोस्। 2 इन्टु जी भने 10, एच भने 45 को रुट है, डट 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 भयो। रिजल्टेन्ट झिक्नुहोस् न, रिजल्टेन्ट भेलोसिटी भनेको युआर भनेको के थियो? You square plus 2gh को रुट थियो। सबै डाटा आइसकेको छ। यो अथवा यसो गरौँ ल, यसलाई ux square plus uy square गरौँ, अझै ठिक हुन्छ। त्यो भनेको ux square plus uy square, दुइटै डाटा आइसकेको छ मिटर पर सेकेन्ड। त्यस्तै एङ्गल पनि झिक्नुपर्छ ल, अल्सो एङ्गल पनि झिक्नुपर्छ, theta equal to tan inverse uy by ux, दुइटै डाटा आइसकेको छ, dot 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 degree with clear गरिदिनुहोस्।
ux। ल, मलाई लाग्छ यति भएपछि यो टाइपको न्युमेरिकललाई कभर हुन्छ र अलि प्र्याक्टिस गर्नुहोला। अर्को एउटा क्वेसन चाहिँ यो टाइपको सोध्न सक्छ, the trajectory is, हेर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ है, मैले इन्ट्रान्स पनि कभर गर्ने गरी गराइदिएको छु। Trajectory is y is equal to half x square. ल, find velocity of projection u, velocity of projection u, velocity of projection u, projection u, u if the projectile is thrown horizontally from the top, if the projectile is thrown horizontally from top, horizontally from top. Just के गर्ने हो, कम्पेयर गरिदिने हो क्या। जस्ट मैले आइडिया दिन खोजेँ हो यो क्वेसनबाट, कम्पेयर गर्नुहोस्। ल, स्ट्यान्डर्ड के हो हेर्नुहोस् त, स्ट्यान्डर्ड इक्वेसन हामीले अघि के गरे, स्ट्यान्डर्ड इक्वेसन हामीले अघि ट्राजेक्टरीको के झिक्या, y is equal to g by 2 u square x square झिकेको थियो होला। हेर्नुहोस् त, जी बाई कहाँ हेर्नुहुन्छ, सुरुमा छ, मैले तपाईँलाई भेरिफाइड गर्न देखाइदिनु खोजेको छु है। यहाँ चाहिँ यो स्ट्यान्डर्डमा हामी नखेलेको कारणले गर्दा मैले दिन होरिजेन्टल रेन्जमा रहेछ, अझै माथि छ, टपमा छ रेन्जको। यहाँ हेर्नुहोस् त, यही हो, y is equal to g by 2 u square x square. यतिको लागि मैले बोर्ड सारिरहेको छु है, देखिहाल्नुभयो। जी बाई 2 you, seriously पढ्नुहोस् क्या, सिरियसली पढ्नुपर्छ। पढ्ने ट्रेन्डै कस्तो बिग्रिरहेको छ, पढ्नु होला है, राम्रोसँग पढ्दै पढ्दैन बच्चाहरू, अनि प्रब्लम आइहाल्छ त नपढेपछि। ल, अब स्ट्यान्डर्ड यो हो, गिभन चाहिँ के हो, गिभन इक्वेसन हो y is equal to 1 by 2 x square. Just compare गरिदिनुहोस् ल, कम्पेयर गर्दा के पाउनुभयो, 1 by 2 is equal to g by 2 u square पाउनुभयो। 2 2 काटिदिनुहोस्, this gives u square is equal to g पाउनुभयो भने you is equal to 10 को रुट पाउनुभयो मिटर पर सेकेन्ड। लो हेर्नुहोस् त, रुट 10 मिटर पर सेकेन्ड। ल, गाह्रो हुँदैन, जहाँ त्यही भएर म अघिदेखि भन्दैछु थ्योरी एकदम मेरो प्याटर्नले पढ्नु होला, प्रब्लम कहीँ पनि आउँदैन। थ्योरी जब एक लेभलमा भिजुअलाइज गर्नुहुन्छ त्यसपछि न्युमेरिकललाई, एमसिक्यूलाई, लजिकल क्वेसनलाई, एप्लिकेसन बेसिसको क्वेसनलाई, एनालाइटिकल क्वेसनलाई स्किल आफै बन्छ है, समस्या आउँदैन। ल, यति भन्दै यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु र तपाईँहरूलाई अन्तमा म के रिक्वेस्ट गर्छु भने तपाईँहरूको साथीहरूको बिचमा धेरैभन्दा धेरै साथीहरूको बिचमा भिडियो पुर्याइदिनको लागि अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। साथीहरूको बिचमा भिडियो पुर्याइदिनुहोस् र सबै साथीहरूले पढ्नुहोला र केही सल्लाह सुझाव छ भने भिडियोको तल कमेन्ट लेख्न सक्नुहुन्छ। यति भन्दै बिदा हुन्छु, धन्यवाद।